माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
25 वर्षदेखि सुन्दैछौँ हामी यो आवाज।
अनि के दिक्क नलागोस् है, बाई चान्स अब अहिलेसम्म गुन्जिनु पर्ने रहेछ, कतिलाई राम्रो लागे पनि नलागे पनि होइन, 20औं वर्ष यो चल्ने रहेछ। अब भगवानको कृपा भनौँ कि सबैको आशीर्वाद भनौँ कि है, धेरैले चाहिँ मन पराएकै देखेँ मैले पनि होइन। जसले नमन पराउनु भएको छ उहाँहरूलाई पनि अब सरी, अब आफ्नो स्वर यस्तै छ भन्न चाहन्छु होइन।
सुन्नै पर्छ त्यही पनि। हजुर।
त्यसरी त्यो भोइस चाहिँ अनि सेलेक्ट भएको थियो। उहाँले ल अनु तिम्रो भोइस त सेलेक्ट भयो नि भनेर भन्नुभयो होइन। अनि खुसी लाग्यो, अब ल त ल। अनि पछि चाहिँ रेकर्डिङ गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यो बेलामा प्रदर्शनी मार्ग छ नि यो के अरे भृकुटी मण्डप प्रदर्शनी मार्गमा, अनि उता यो जमलको यो कोरियन सपको भित्रतिर कता त्यहाँ गएर त्यहाँको रेकर्डिङ उसमा गएर हामीले रेकर्डिङ गरेका थियौँ।
भृकुटी मण्डप।
त्यो 58 सालतिरको कुरा होइन। त्यो बेलामा त अब आजभन्दा 20 वर्षै जवानै थिएँ म होइन त।
हजुर।
वो दिन याद गर्नु पऱ्यो होइन त। अनि म चाहिँ नेपाल विद्युत प्राधिकरणमा काम गर्छु, अहिले पनि कार्यरत छु।
हजुर।
अब 1-1.5 वर्षमा अब रिटायर हुनेवाला छु है। उमेरले नेटो काट्न लाग्यो भन्नु पर्यो होइन। अनि त्यो बेलामा चाहिँ अनि त्यो बेलामा मोबाइल भन्ने थाहै थिएन हामीलाई होइन, मोबाइल भन्ने शब्द नै थाहा थिएन।
हजुर।
अब त्यही अनि त्यहाँ म एनटिसीमा काम गर्ने मेरो सरी मसँगै काम गर्ने एकजना दाई हुनुहुन्थ्यो, हामी अफिसकै, भूपाल मानसिंह डङ्गोल। उहाँले चाहिँ अनि पहिला सिम्फोनिकमा पनि एरेन्जर हुनुहुन्छ उहाँ। अनि उहाँको साथी हुनुहुँदो रहेछ एनटिसीमा। अनि उहाँ मार्फत चाहिँ ए तिम्रो अफिसमा कोही छ यस्तो यस्तो छ, चाइनिज प्रोजेक्ट आइरहेछ, एउटा ताररहित टेलिफोन भन्नुहुन्थ्यो उहाँहरूले होइन, यस्तो आउन लागेको छ अनि त्यसको प्रोजेक्टको लागि चाहिँ नयाँ स्वर चाहिएको छ, लेडी भोइस, अब स्पष्ट यताउता भन्थ्यो।
ए हजुर।
अनि मलाई त अब आफ्नो भोइस त आफूहरूलाई ठिकै लाग्छ होइन। अनि अरूहरूले पनि अनि ल अनु गर्ने हो तिमीले भनेर भन्नुभयो। अनि मैले कहाँ सक्छु र भनेर भन्दा होइन गरेर हेर न भन्नुभयो अर्को अफिसको दिदीहरूले पनि होइन, तपाईँको स्वर स्पष्ट छ त भन्ने खालको कुरा भयो। अनि हामीले चाहिँ अब के गर्नु, त्यो बेलामा त यस्तो यो रेकर्डिङहरू मलाई थाहा पनि थिएन। अनि उहाँहरूले चाहिँ हामीले एउटा क्यासेटमा छ नि त्यो चक्का क्यासेटमा, अनि हामीले त्यही त्यो निकट भविष्यमा नेपाल दूरसञ्चार संस्थान थियो त्यो बेलामा, नेपाल दूरसञ्चार संस्थानले निकट भविष्यमा ताररहित टेलिफोन सेवा चाहिँ सुचारू गर्न लागेकोले इच्छुक के भन्छ महानुभावहरूले आफ्नो स्वर परीक्षणको लागि यस्तै के त्यस्तै पेरिफेरीमा हामीले 2 मिनटको एउटा रेकर्डिङ गरेर दिएको थिएँ। ल अब के धेरै दिनपछि धेरै दिन भयो अब भेट नभएको भन्दाखेरि होइन दिदी तपाईँलाई भेट नभयो भने तपाईँको आवाज त सुनिरहेको हुन्छु नि भनेर हुन्छन् होइन, खुसी लाग्छ।
हजुर।
हेर नि त भन्नुभयो। अनि पछि भोइस सेलेक्ट भयो अरे आमा भनेर सुनाउँदाखेरि पनि हो र अब कसरी आउँछ होला है भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँहरूले भोइस सेलेक्ट भयो भनेपछि पछि अनि मेरो श्रीमान त वैदेशिक उसमा हुनुहुन्थ्यो होइन, विदेशमा युएनको जबमा हुनुहुन्थ्यो। अनि पछि उहाँहरूले त युएनको जब भएकोहरूले त सुरुमै मोबाइल युज गर्नुभयो नि त। अनि त्यो बेलामा त्यो मेरो स्वर चाहिँ मैले उहाँकै मोबाइलमा फर्स्ट अफ अल सुनेँ कि। अनि हामीले चाहिँ सासूलाई पनि सुनाउँदाखेरि ए कस्तो है ल भनेर खुसी हुनुभएको थियो। शुभकामना दिन एउटा यस्तो आवाज आउँदै हुनुहुन्छ जसलाई चाहिँ तपाईँहरूले सधैँ सुनिराख्नु भएको हो मोबाइलमा भनेर उहाँले त्यति भनिदिनु भएपछि चाहिँ धेरैले थाहा पाए कि।
हजुर।
अनि ए अनु दिदी हो र तपाईँको स्वर हो र भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर।
ल ल एकचोटि फेरि भनेर सुनाउनुहोस् त भन्ने धेरै भयो, जिस्किया जस्तो पनि अब खुसी रमाइलो लाग्ने पनि होला। इभन मेरो छोराछोरीको साथीहरूले पनि आन्टी एकचोटि भन्नुहोस् न एकचोटि भन्नुहोस् न भन्छन् अहिले पनि आजकल पनि है।
हजुर।
अनि ए बाबु त्यो बेला मेरो जवान स्वर थियो, अब अहिले बुढेसकालको स्वर भइसक्यो भन्छु, तैपनि उनीहरूले भन्छन् अहिले पनि आन्टी भन्नुहोस् न एकचोटि फेरि भन्नुहोस् न फेरि भन्छन्। जाने उसमा हतारमा थिएँ होइन, माइक्रोमा चढेको थिएँ। माइक्रोमा त दुईजनाको सिटमा तिनजना राख्छ नि त। अनि दुईजना केटीहरू बसिराख्नु भएको थियो बहिनीहरू। अनि म गएर बसेँ, यहाँ बस्नुहोस् न भनेर ठाउँ दिनुभयो, बसेँ। अनि उहाँहरूले चाहिँ कसैलाई कन्ट्याक्ट गर्नु खोजिराख्नु भएको थियो। अनि तपाईँले भन्ने स्वर आउनु बित्तिकै रिसाउँदै थिच्दै हुनुहुन्थ्यो कि अरे यही केटीको आवाज मात्र आइरहेछ भने लागिदेऊ न लगाइदेऊ न प्रभु लगाइदेऊ भन्दै खालको है
तथास्तु भनिदिनु पर्छ नि तपाईँले।
त्यस्तो। अनि पछि अफिसमा पनि अहिले पनि कतिजना भाइहरूले फोन नलाग्दाखेरि ए अनु दिदी लौ न फोन लगाइदिनु न, हामी हो क्या हामी हो भनिरहेको हुन्छ होइन।
ओके, यति बेला अनुपमा श्रेष्ठ कर्मचारीजीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। स्वागत छ दिदी, हजुरलाई नमस्कार।
नमस्कार।
हजुर, अब आज दिदीलाई किन हामीले यसरी इन्टरभ्यूमा ल्याइरहेछौँ भनेर सोचिराख्नु भएको होला अडियन्सलाई, होइन?
हो त नि।
हाम्रो एनटिसीमा चाहिँ सुनिने जुन चाहिँ एउटा फोन गर्दाखेरि सुनिन्छ नि होइन, माफ गर्नुहोला तपाईँले फोन गर्न खोज्नुभएको नम्बर स्विच अफ गरिएछ।
हजुर।
मलाई राम्रो भन्न आएन दिदी, हजुरले भनिदिनु पऱ्यो स्टार्टिङमै।
अब त्यो धेरै पुरानो भइसक्यो स्वर चाहिँ होइन, अब त्यो बेलाको तन्नेरी स्वर अहिले बुढेसकाल लगाइसक्यो, तैपनि ट्राई गर्छु है त।
हजुर हजुर।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ओहो, त्यही त। अब पक्कै पनि अडियन्सहरूले थाहा पाइसक्नुभयो आज हामीले किन चाहिँ अनुपमाजीलाई चाहिँ यहाँनिर मिडियामा लिएर आएको छौँ भनेर होइन। यो आवाज चाहिँ दिदीकै हो, पक्कै हो नि दिदी?
हो नि।
अचम्म लाग्छ नि दिदी अहिले फेरि पनि सुनिराख्दाखेरि यो आवाज।
अचम्म लाग्छ। अब खै अरू अरू चाहिँ धेरैवटा स्वर पनि कहिलेकाहीँ त अरू अरू स्वर पनि सुन्छौँ होइन, तर धेरैजसो चाहिँ यही आवाज आउँदो रहेछ। अनि मलाई सबैजनाले, साथीभाइहरूले पनि, अफिसमा भाइहरूले पनि यताउता नि ल अब के धेरै दिनपछि, धेरै दिन भयो अब भेट नभएको भन्दाखेरि, होइन दिदी तपाईँलाई भेट नभयो भने तपाईँको आवाज त सुनिरहेको हुन्छु नि भनिरहेको हुन्छन् होइन, खुसी लाग्छ।
हजुर हजुर, त्यही त। अब धेरैजनाले होइन हामी इन्टरभ्यूहरू हेरिरहेको हुन्छौँ होइन, कतिपय चाहिँ अब स्टोरी बिहाइन्डको स्टोरीहरू पनि धेरै हुन्छ होइन।
हजुर।
अब एनटिसीमा नेपाल टेलिकम चलाउने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो आवाज सुन्दाखेरि चाहिँ को हुनुहुन्छ होइन, कस्तो व्यक्ति हुनुहुन्छ, कस्तो व्यक्तिले चाहिँ आवाज दिनुभयो, यो केटी कस्तो चाहिँ हुनुहुँदो रहेछ भन्ने पनि होला नि त होइन।
हो। हजुर। होला।
पक्कै पनि अनुपमाजी हुनुहुन्छ यहाँनिर चाहिँ होइन। दिदी अलिकति फ्ल्यासब्याकमा जाउँ न, यो स्टार्टिङ कस्तो भयो, तपाईँले यो अफर कताबाट चाहिँ पाउनु भएको थियो?
अब स्टार्टिङ पहिला पनि मेरो युट्युबमा एक दुईवटा त एउटा भनौँ न होइन, इन्टरभ्यू त गइसक्यो हो, सायद धेरैले हेरिराख्नु भए पनि होला।
अब नयाँ भनौँ, नयाँ अडियन्सहरू हुनुहुन्छ।
अब नयाँ त के भन्नु है, अब त्यो 58 सालतिरको कुरा होइन, त्यो बेलामा त अब आजभन्दा 20 वर्षै जवानै थिएँ म होइन त, वो दिन याद गर्नु पऱ्यो होइन त।
हजुर।
अनि म चाहिँ नेपाल विद्युत प्राधिकरणमा काम गर्छु, अहिले पनि कार्यरत छु।
हजुर।
अब 1-1.5 वर्षमा अब रिटायर हुनेवाला छु है, उमेरले नेटो काट्न लाग्यो भन्नु पर्यो होइन। अनि त्यो बेलामा चाहिँ, अनि त्यो बेलामा मोबाइल भन्ने थाहै थिएन हामीलाई होइन, मोबाइल भन्ने शब्द नै थाहा थिएन।
हजुर।
अब त्यही अनि त्यहाँ म एनटिसीमा काम गर्ने मेरो सरी मसँगै काम गर्ने एकजना दाई हुनुहुन्थ्यो हामी अफिसकै, भूपाल मानसिंह डङ्गोल। उहाँले चाहिँ अनि पहिला सिम्फोनिकमा पनि एरेन्जर हुनुहुन्छ उहाँ, अनि उहाँको साथी हुनुहुँदो रहेछ एनटिसीमा। अनि उहाँ मार्फत चाहिँ ए तिम्रो अफिसमा कोही छ, यस्तो यस्तो छ, चाइनिज प्रोजेक्ट आइरहेछ, एउटा ताररहित टेलिफोन भन्नुहुन्थ्यो उहाँहरूले होइन, यस्तो आउन लागेको छ, अनि त्यसको प्रोजेक्टको लागि चाहिँ नयाँ स्वर चाहिएको छ, लेडी भोइस, अब स्पष्ट यताउता भन्थ्यो।
ए हजुर।
अनि मलाई त अब आफ्नो भोइस त आफूहरूलाई ठिकै लाग्छ होइन, अनि अरूहरूले पनि अनि ल अनु गर्ने हो तिमीले भनेर भन्नुभयो। अनि मैले कहाँ सक्छु र भनेर भन्दा होइन गरेर हेर न भन्नुभयो अर्को अफिसको दिदीहरूले पनि होइन, तपाईँको स्वर स्पष्ट छ त भन्ने खालको कुरा भयो। अनि हामीले चाहिँ अब के गर्नु, त्यो बेलामा त यस्तो यो रेकर्डिङहरू मलाई थाहा पनि थिएन। अनि उहाँहरूले चाहिँ हामीले एउटा क्यासेटमा छ नि त्यो चक्का क्यासेटमा, अनि हामीले त्यही त्यो निकट भविष्यमा नेपाल दूरसञ्चार संस्थान थियो त्यो बेलामा, नेपाल दूरसञ्चार संस्थानले निकट भविष्यमा ताररहित टेलिफोन सेवा चाहिँ सुचारू गर्न लागेकोले इच्छुक के भन्छ महानुभावहरूले आफ्नो स्वर परीक्षणको लागि यस्तै के त्यस्तै पेरिफेरीमा हामीले 2 मिनटको एउटा रेकर्डिङ गरेर दिएको थिएँ। बाई चान्स अब अहिलेसम्म गुन्जिनु पर्ने रहेछ, कतिलाई राम्रो लागे पनि नलागे पनि होइन, 20औं वर्ष यो चल्ने रहेछ। अब भगवान्को कृपा भनौँ कि सबैको आशीर्वाद भनौँ कि है, धेरैले चाहिँ मन पराएकै देखेँ मैले पनि होइन। जसले नमन पराउनु भएको छ उहाँहरूलाई पनि अब सरी, अब आफ्नो स्वर यस्तै छ भन्न चाहन्छु होइन।
सुन्नै पर्छ त्यही पनि। हजुर
त्यसरी त्यो भोइस चाहिँ अनि सेलेक्ट भएको थियो।
हजुर, भनेपछि भोइस टेस्ट दिनुभएको थियो त्यो टाइममा?
भोइस टेस्ट हजुर, अब त्यो रेकर्डिङ गरेर पठाएको हो हामीले क्यासेटमा। अनि पछि ए तिम्रो अनि कति दिनपछि चाहिँ उहाँले ल अनु तिम्रो भोइस त सेलेक्ट भयो नि भनेर भन्नुभयो होइन।
हजुर।
अनि खुसी लाग्यो, अब ल त ल। अनि पछि चाहिँ रेकर्डिङ गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यो बेलामा प्रदर्शनी मार्ग छ नि यो के अरे भृकुटी मण्डप प्रदर्शनी मार्गमा, अनि उता यो जमलको यो कोरियन सपको भित्रतिर कता त्यहाँ गएर त्यहाँको रेकर्डिङ उसमा गएर हामीले रेकर्डिङ गरेका थियौँ।
भृकुटी मण्डप। हजुर, त्यो 2 मिनटको भोइस क्लिप चाहिँ के पठाउनु भएको थियो, त्यो सुन्न मिल्छ भने भनिदिनुहोस् न।
त्यही त त्यही त्यो
त्यही हजुरहरूलाई चाहिँ भन्छ स्क्रिप्ट पठाउनु भएको थियो?
स्क्रिप्ट केही पठाउनु भएको थिएन त्यत्तिकै।
ए
अब के गर्ने त भन्यो। अनि हामीले चाहिँ अब ल दूरसञ्चार संस्थानले को कुरा भएकोले अनि दूरसञ्चार संस्थानकै विषयसँग सम्बन्धित गरेर त्यही भने नि मैले, निकट भविष्यमा नेपाल दूरसञ्चार संस्थानले ताररहित टेलिफोन सुविधाको के टेलिफोनको प्रयोग गर्न लागेको हुँदा यस्तै के इच्छुक महानुभावहरूले आफ्नो स्वर परीक्षा दिनुहोला भन्ने खालको यस्तै नोटिस जस्तो एउटा त्यो त्यस्तो खालको रेकर्डिङ गरेर पठाएको थियौँ।
हजुर, त्यही त अब खुसी कस्तो होइन, कतिको खुसी हुनुहुन्थ्यो जब आफ्नो भोइस सेलेक्ट भयो भनेर चाहिँ हजुरले थाहा पाउनुभयो?
अब खुसी त लाग्यो होइन। अनि मलाई त अब त्यो बेलामा मेरो श्रीमान बाहिरै हुनुहुन्थ्यो है, म्यारिड नै एकदम, मेरो त त्यो बेलामा छोरा नै भइसकेको थियो, छोरा 2 वर्ष जतिको भइसकेको थियो होइन।
ए, त्यो बेला म्यारिड हुनुहुन्थ्यो? ए ए ए ए हजुर।
अनि उहाँ बाहिरै हुनुहुन्थ्यो। अनि मेरो सासु आमा हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो है। अरू अब दिदी एकजना त बिहे भइसकेको, हाम्रो सानै परिवार, आमाजु होइन। अनि मेरो सासु ससुराले पनि केही कुरामा रोकटोक गर्नुभएको थिएन कि, उहाँहरू पुरानो नेवार फ्यामिलीकै भए पनि। अनि ल अनि यस्तो यस्तो छ, मैले यस्तो गर्न लागेको भने गरेर हेर नि त भन्नुभयो। अनि पछि भोइस सेलेक्ट भयो अरे आमा भनेर सुनाउँदाखेरि पनि हो र अब कसरी आउँछ होला है भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँहरूले भोइस सेलेक्ट भयो भनेपछि पछि अनि मेरो श्रीमान त वैदेशिक उसमा हुनुहुन्थ्यो होइन, विदेशमा युएनको जबमा हुनुहुन्थ्यो। अनि पछि उहाँहरूले त युएनको जब भएकोहरूले त सुरुमै मोबाइल युज गर्नुभयो नि त। अनि त्यो बेलामा त्यो मेरो स्वर चाहिँ मैले उहाँकै मोबाइलमा फर्स्ट अफ अल सुनेँ कि। अनि हामीले चाहिँ सासूलाई पनि सुनाउँदाखेरि ए कस्तो है ल भनेर खुसी हुनुभएको थियो कि एकदम।
हजुर।
अनि त्यो बेलामा अब खै के हो, मैले चाहिँ धेरैलाई त्यो उनी सेयरै गरेको थिइनँ कि त्यो कुरा। यस्तै हाम्रै कोर एकदम मिल्ने अफिसको साथीहरूलाई थाहा थियो। अनि पछि पछि यता मेरो नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा भइसकेपछि एकचोटि दसैँमा यो शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ मेरो डिभिजन चिफले चाहिँ यस्तो शुभकामनाको मन्तव्य दिनु हुँदाखेरि ल अब चाहिँ तपाईँहरूलाई शुभकामना दिन एउटा यस्तो आवाज आउँदै हुनुहुन्छ जसलाई चाहिँ तपाईँहरूले सधैँ सुनिराख्नु भएको मोबाइलमा भनेर उहाँले त्यति भनिदिनु भएपछि चाहिँ धेरैले थाहा पाए कि।
हजुर।
अनि ए अनु दिदी हो र तपाईँको स्वर हो र भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर।
ल ल एकचोटि फेरि भनेर सुनाउनुहोस् त भन्ने धेरै भयो, जिस्किया जस्तो पनि अब खुसी रमाइलो लाग्ने पनि होला। इभन मेरो छोराछोरीको साथीहरूले पनि आन्टी एकचोटि भन्नुहोस् न, एकचोटि भन्नुहोस् न भन्छन् अहिले पनि, आजकल पनि है।
हजुर।
अनि ए बाबु त्यो बेला मेरो जवान स्वर थियो, अब अहिले बुढेसकालको स्वर भइसक्यो भन्छु, तैपनि उनीहरूले भन्छन् अहिले पनि आन्टी भन्नुहोस् न एकचोटि फेरि भन्नुहोस् न फेरि भन्छन्। त्यही हो।
त्यही त, अब हामी पनि सानो हुँदाखेरि के हुन्छ भने अब त्यति साह्रो नलेज हुँदैन नि त होइन। ए यो मोबाइलले त को पस्या रहेछ, कुन चाहिँ रोबोटले बोला हो कि होइन, कुन चाहिँ मिसिनले बोला, रेडियोको हुन्छ नि, त्यस्तै हुने।
हो, रेडियोको पनि त्यस्तै हुन्थ्यो नि। हो,
तर जब अनुदिदीलाई भेट्यौँ हामीले होइन, एकदम खुसी पनि लाग्यो यो आवाज चाहिँ होइन। अब हामीले यसरी इन्टरभ्यू पनि लिन पाइरहेछौँ, हजुरको व्यक्तिगत जीवनको बारेमा, हजुरको अनुभव बारेमा पनि धेरै कुरा सुन्न पाइरहेका छौँ होइन।
हजुर हजुर,
अब भनौँ न निरन्तर चलिरहेको छ यो 20 वर्ष, कति वर्ष भयो ठ्याक्कै भएको?
20 नाग्यो।
20 नाग्यो है, कति 20-22 वर्ष भयो होला।
हजुर, 22 हुन लाग्यो,
मैले इन्टरभ्यू लिँदा 4 वर्ष भनेपछि त्यो बेला पनि 20 वर्ष भने 24,
4 पनि बढी भयो होला माया। तपाईँले कोरोनाभन्दा पहिला लिनुभएको होइन, 5 वर्षै जति भयो क्या
5 25 वर्ष भइसक्यो होला त्यसो भए तपाईँको। हो हो, 25 वर्षदेखि, त्यो त 25 वर्षदेखि सुन्दैछौँ हामी यो आवाज।
होइन? 58 सालको कुरा हो। अनि के दिक्क नलागोस् है।
दिक्क त कसैलाई लागेको छैन, सबैले पनि भन्नुहुन्छ क्या। मैले पनि कतिजनालाई भन्छु अनु दिदीकै आवाज हो भन्दाखेरि अँ है त्यस्तै सुनिँदो रहेछ ठ्याक्कै भनेर भन्ने पनि धेरैजना हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँको यस्तो रमाइलो अनुभवहरू सुनौँ न होइन। कतिपयलाई मैले भने नि, मलाई जुन चाहिँ एउटा भ्रम हुन्छ होइन, एउटा मोबाइलभित्र चाहिँ को मान्छे छिरेर बोल्दो रहेछ भन्ने हुन्छ नि होइन। जस्तै अब कहीँ ट्राभल गर्दाखेरि कतैतिर जाँदाखेरि आफ्नै बारेमा हे भगवान् कति चाहिँ कराएको होला यो भन्ने चाहिँ सुनौँ न अनुभव त्यस्तोहरू।
हजुर हजुर, ओ त्यो त धेरैचोटि भएको छ। अब मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, मेरो माइती त्यो बेलामा 32 पुतलीमा थियो। अनि म अफिस जाने उसमा हतारमा थिएँ होइन, माइक्रोमा चढेको थिएँ। माइक्रोमा त दुईजनाको सिटमा 3जना राख्छ नि त। अनि दुईजना केटीहरू बसिराख्नु भएको थियो बहिनीहरू। अनि म गएर बसेँ, यहाँ बस्नुहोस् न भनेर ठाउँ दिनुभयो, बसेँ। अनि उहाँहरूले चाहिँ कसैलाई कन्ट्याक्ट गर्नु खोजिराख्नु भएको थियो। अनि तपाईँले भन्ने स्वर आउनु बित्तिकै रिसाउँदै थिच्दै हुनुहुन्थ्यो कि अरे यही केटीको आवाज मात्र आइरहेछ भने लागिदेऊ न, लगाइदेऊ न प्रभु, लगाइदेऊ भन्दै खालको है
तथास्तु भनिदिनु पर्छ नि तपाईँले।
त्यस्तो। अनि पछि अफिसमा पनि अहिले पनि कतिजना भाइहरूले फोन नलाग्दाखेरि ए अनु दिदी लौ न फोन लगाइदिनु न, हामी हो क्या हामी हो भनिरहेको हुन्छ होइन।
हजुर।
अनि रमाइलो छ। अनि म पछि मैले विद्युत प्राधिकरणको वातावरण विभागमा पनि काम गरेको थिएँ। भर्खरै मेरो फेरि यता अर्को ठाउँमा सरुवा भएको छ केन्द्रीय कार्यालयमै।
अनि त्यहाँ वातावरण विभागको कामबाट म बाहिर बाहिर प्रोजेक्टहरूको कस्तो छ भने हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व भन्ने हुन्छ कि त्यो वातावरण विभागको चाहिँ हरेक त्यो प्रोजेक्टमा चाहिँ त्यो प्रोजेक्टको एफेक्टेड जुन ठाउँमा हाम्रो प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्टको एफेक्टेड एरियामा चाहिँ त्यहाँ अब त्यहाँको भनौँ न आधारभूत यो के विद्यालयहरू हुन्छ नि, सामाजिक विद्या साधारण गभर्मेन्टको विद्यालयहरूमा त्यस्तो त्यस्तोमा अथवा नजिकको कसैलाई वडामा कहीँ के के सहयोग गर्न सक्छ भनेर हामीले उ गर्छौँ, सार्वजनिक सुनवाईहरू गर्छौँ। त्यो बेलामा चाहिँ I think 5% कि कति चाहिँ त्यो सामाजिक उत्तरदायित्वको लागि छुट्याएको हुन्छ कि बजेट। अनि त्यो काममा हामी चाहिँ अनि म चाहिँ as a press administration chief होइन, ठाउँ ठाउँमा अब त्यो प्रोजेक्टको घर स्थापना मतलब प्रोजेक्ट स्थापना गर्न जाँदा त त्यहाँ त कोठा घर चाहियो हामीलाई। त्यस्तो ठाउँमा जाने बेलामा अनि त्रिशुलीमा त्रिशुली 3B हबको प्रोजेक्टको लागि जहाँ सामान वितरण गर्न जाने क्रममा हामी त्यहाँ एक खाना खान बसेका थियौँ एक ठाउँमा। अनि त्यहाँ चाहिँ 3-4 जना भाइहरू, सायद मेरो यो इन्टरभ्यू हेर्नुभयो भने उहाँहरूले पनि रिकल गर्नुहुन्छ होला, 3-4 जना भाइहरू बसिराख्नु भएको थियो। अनि खाना खायौँ, उहाँ एकजना भाइले चाहिँ हेरिराख्नु भएको थियो। पछि दिदी नमस्ते भनेर मसँग बोल्न आउनुभयो। अनि मसँगै म मेरो अफिसकै दिदी पनि हुनुहुन्थ्यो है। अनि नमस्ते भने, अनि पछि तपाईँ एनटिसीमा बोल्ने दिदी होइन भनेर भन्नुभयो। हाँसेँ म, भन्नुहोस् न भन्नुहोस्, हो कि हो कि भन्नुभयो। अनि मैले हो भाइ म नै हुँ भनेर भनेँ होइन। अनि उहाँको 2 जना कि 3 जना साथीहरूलाई पछाडि फर्केर देखिस् त ल ले मेरो 500 रुपियाँ कि के यस्तै के उहाँहरूले बेट लगाउनु भएको रहेछ होइन।
बेट लगाउनु भएको छ।
अनि हामी हाँस्यौँ। अनि उहाँहरूले पनि एकदम रमाइलोसँग एउटा फोटो लिउँ न दिदी भन्नुभयो है।
हजुर।
अनि मलाई अहिले कस्तो नरमाइलो लाग्छ, उहाँले फोटो लिउँ भन्दाखेरि म चाहिँ कस्तो त्यो बेलामा चाहिँ मलाई कस्तो न्यारो माइन्ड भएछु कि के छु होइन। अनि मैले चाहिँ होइन फोटो चाहिँ नलिउँ न है भाइ भनेर मैले उहाँलाई लिइनँ के फोटो। अनि पछि मैले घरमा आएर भन्दाखेरि मेरो श्रीमानले त्यस्तो गर्नु हुँदैन नि त, तिमीलाई कस्तो इच्छा गरेर लिन्छु भने होला भन्नुभयो होइन।
त्यही त।
अनि मैले पनि हेत्तेरिका हो त नि है भन्ने जस्तो भयो के, आइमाईको पछाडि बुद्धि भने यही होला भन्ने जस्तो पनि लाग्यो होइन। त्यस्तो त्यस्तो धेरै अनुभवहरू छ।
त्यही त होइन दिदी, अब यस्तो हुन्छ आफूले गरेको काम होइन, जुन चाहिँ एउटा राष्ट्रिय स्तरमा भनौँ न होइन, एकदमै सबै यो त देशभरि नै छ नि त, नेपाल टेलिकम त सबैले बोक्नुहुन्छ, सबैले चलाइराख्नु भएको छ।
हजुर।
तपाईँ पनि हाम्रो लागि त एउटा सेलिब्रिटी हुनुहुन्छ क्या।
सेलिब्रिटी होइन, म एकदम सिम्पलै साधारण नारी हुँ।
होइन, आफूले गरेको कामको एउटा होइन इज्जत भनौँ, एउटा सम्मान त पाउनै पर्छ पक्कै पनि।
हजुर। हजुर हजुर।
त्यही भएर नि मैले हजुरको इन्टरभ्यू चाहिँ होइन अब 4 वर्ष अगाडि लिइसक्दाखेरि पनि फेरि पनि होइन नयाँ पुस्ताहरूलाई फेरि पनि नयाँ अनुहारहरूलाई चाहिँ देखाउन खोजेको भएर चाहिँ लिएको हो होइन।
ए हजुर।
कतिको खुसी लाग्छ दिदी अब अहिले चाहिँ भनौँ न त्यो इन्टरभ्यू आइसकेपछि धेरैले चिनेर फर्केर पनि आउनुहुन्छ तपाईँलाई होइन, कति खुसी लाग्दो रहेछ आफ्नो कामले सम्मान पाउँदाखेरि?
ए खुसी लाग्छ एकदम तपाईँलाई त्यो कुराको लागि त तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु है।
हजुर
अनि यता अब म चाहिँ अब उता पहिला बसन्तपुरमा घर थियो हाम्रो पुर्खौली होइन, पछि हामी यता अहिले भैँसेपाटीमा छु।
हजुर
अनि यहाँ भैँसेपाटीमा पनि कति धेरैले चिनेको छन् मेरो स्वरले होइन। अनि कति यहाँ भैँसेपाटीमा म सामानहरू किन्न जान्छु नि त, अनि त्यहाँको कति सामान पसलको भाइहरूले त म जाँदाखेरि ल तिमीहरूले सुनेको आवाज थाहा छ उहाँ दिदीकै हो भनेर पनि भनेर आउँछ। मलाई अप्ठ्यारो पनि लाग्छ, तर कता कता भित्र खुसी पनि लागेको हुन्छ होइन, मैले ढाँट्दिनँ है।
हजुर।
अनि ए मलाई त यसो जे होस् माया गर्दो रहेछ सबैले होइन, भाइहरूले चिन्छ। अनि ल दिदी तपाईँकै स्वर त कस्तो रमाइलो राम्रो लाग्छ नि भन्छ एकातिरबाट। अनि अर्कोतिर मैले यही मार्फत पनि देशको लागि केही योगदान त मेरो पनि रहेछ, मेरो पनि भएको छ होइन। अब अफिसियलको त त्यो मेरो काम आफ्नो अर्कै भयो, तर त्यो बाहेक पनि मैले देशको लागि केही योगदान त गरेको रहेछु नि भन्ने आत्मसन्तुष्टि पनि मिल्याएको छ मलाई।
हजुर, त्यही त अब त्यो रेकर्डिङ गरिसके पछाडि जब भोइस सेलेक्ट भयो यसरी होइन अब निरन्तर चलिरहेको छ भने सोच्नै भएको थिएन होला केही।
छैन छैन, त्यो त थिएन। अब भनौँ न अब एनसेलमा पनि कति आवाजहरू चेन्ज भइरहेछ होइन। मसँग अङ्ग्रेजीमा चाहिँ भूमिका थापा बहिनीले बोल्नु भएको थियो, नेपालीमा चाहिँ मैले बोलेकी हुँ।
हजुर, जे होस् एकदम निरन्तर चलिरहेको छ, राम्रो पनि हुँदैछ होइन।
हजुर,
पक्कै पनि अब अझै पनि तपाईँलाई नेपाल टेलिकमले खोज्दै पनि छ कि छैन कि के कुरा हुन्छ कि?
त्यस्तो त खासै केही छैन होइन।
हजुर हजुर
अनि त्यो के अरे नेपाल टेलिकमले होइन, यहाँ पछाडि हेर्नुहोस् त, यो एउटा कदर पत्र देख्नु भएको छ नि, दूरसञ्चार कम्पनी लिमिटेडले कति सालमा भने यो मेरो आँखा कमजोर भइसक्यो।
हजुर हजुर।
उहाँहरूको 17औँ वार्षिकोत्सव 77 साल माघ 22 गते उहाँको वार्षिकोत्सवको लागि चाहिँ मलाई फोन आयो होइन।
हजुर हजुर
फोन आयो, मेरो छिमेकीमा पनि टेलिकमकै भाइ हुनुहुन्छ कि, अनि उहाँले पनि ए उहाँ त मेरो छिमेकमै हुनुहुन्छ भनेर भनिदिनु भएको रहेछ।
हजुर हजुर।
अनि फोन आयो, अनि आएपछि अनि उहाँले चाहिँ अनि यस्तो यस्तो हाम्रो यस्तो प्रोग्राममा तपाईँलाई चाहिँ यस्तो कदर पत्र दिने ऊ भएको छ, कुरा भएको छ, आउनुहोस् है भनेर भन्नुभयो। अब मैले हुन्छ भने होइन। अनि यहाँ त्यही त्यो के अरे दूरसञ्चारको अफिस छ नि सिंहदरबारको अगाडि अपोजिट, त्यहाँ भन्नुभयो ठिक छ म आउँछु भनेको।
हजुर, हजुर।
अब खै के भन्ने, अब त्यो दिन कस्तो परेछ भने माओवादीको बन्दको दिन पर्यो होइन। अनि भैँसेपाटीदेखि हिँडेर जानु त कुरा भएन, अनि ड्राइभ गरेर जानु पनि माओवादीको बन्द भनेपछि त तपाईँहरूलाई पनि थाहा होला, सबैलाई डराउँछ नि त अब प्राइभेट गाडी लिएर हिँड्न होइन। अनि म जान सकिनँ। जान नसकेपछि पछि उहाँहरूले यो कदर पत्र मेरो अफिसमै पुर्याइदिनु भयो, पुर्याउन ल्याउनु भयो। अनि मलाई 1 वर्षको फ्री टेलिफोन र 1 वर्षको वाइफाई चाहिँ फ्री दिनुभएको थियो।
हजुर।
त्यो चाहिँ मैले पाएकी छु।
एकदम, एकदम, एकदम।
हजुर
जे होस् दिदीको आवाज यसरी नै निरन्तर अझै पनि सुनिराख्न पाओस् होइन। जब पनि हामी नेपाल टेलिकममा अब जस्तै फोन अफै भयो नि हामीलाई केही भएन, दिदीको आवाज सुन्न पाउँछौँ है।
हजुर
दिदी हामी अन्तिमतिर छौँ, अब कुराकानी यही नै हो, आवाजलाई चिनाउनु खोजेको, मानिसलाई चिनाउनु खोजेको मैले होइन।
हजुर।
के भन्न चाहन्छ अन्तिममा जाँदा जाँदै अडियन्सलाई?
जाँदा जाँदै त अब त्यही त, म त अब साधारण आफ्नै दुनियाँमा होइन, आफ्नै घर संसारमा रमाउने मान्छेलाई कहाँबाट भगवान्को खै कताबाट के नजर पर्यो होइन। अब उहाँ दाजुलाई पनि अफिसको त्यो दाजु मार्फत पनि हो, उहाँलाई पनि मैले धन्यवाद दिनै पर्छ। मुख्य त उहाँ नै हो नि, मैले त नत्र न मेरो कतै लिङ्क थियो न केही छ।
हो नि।
कतिले त टेलिकममा मेरो स्वर सुनेर म चाहिँ टेलिकमको कर्मचारी भनेर बुझ्नु भएको रहेछ। पछि मैले होइन म प्राधिकरणको भन्दाखेरि ए कसरी पाउनुभयो त भनेर सोध्नुहुन्छ नि त। सोद्धाखेरि त मैले त्यही दाइलाई सम्झिन्छु नि त, उहाँ त रिटायर भइसक्नुभयो है। त्यही भएकोले अहिले पनि म त्यो दाजुलाई सम्झेर उहाँलाई पनि नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। अनि एकचोटि नागरिक पत्रिकाको भाइले पनि इन्टरभ्यू लिनुभएको थियो होइन। अनि एकचोटि चाहिँ अन्नपूर्ण कि कहाँको पोस्टको भाइ पनि आउनु भएको थियो अरे मेरो अफिसमा। त्यो बेला म विदेशमा थिएँ, मैले उहाँसँग भेट्ने मौका चाहिँ पाइनँ। अनि त्यसपछि तपाईँले नै बहिनीले यो युट्युबमा राखिदिनु भएको रहेछ, त्यसपछि चाहिँ धेरैले थाहा पायो कि। अहिले त अब अफिसको त 99%लाई थाहा छ होला मेरो स्वर भनेर होइन।
हजुर।
अनि खुसी लाग्छ एकदम, तपाईँले गरे पनि म धेरै के भन्छ दाजुभाइ दिदीबहिनी आफ्नो देशको सबैको सामु चिनिने मौका पाएको छु मैले। अनि त्यही त्यो वातावरणको काममा म उता यो के अरे पूर्वतिर जाँदाखेरि के ठाउँ भयो, मैले धेरै ठाउँमा गएको थिएँ। त्यहाँ पनि मलाई देखेपछि त्यहाँ पनि त्यो वनको काममा गएको थिएँ है। त्यहाँ पनि त्यो सामान वनको त्यो रुख काट्ने मेसिनहरू दिन जाँदाखेरि पनि त्यहाँको त्यो वनको बहिनीहरूले पनि, त्यो वन कार्यालयको बहिनीहरूले पनि चिनेर तपाईँ त नेपाल टिभीमा के अरे नेपाल टेलिकमको उसमा आवाजमा बोल्नुहुने दिदी हो नि है भनेर उहाँहरूले चाहिँ।
हजुर।
अनि मलाई त्यो जुन त्यो पहिला भाइसँग फोटो खिच्न नपाएको मलाई एउटा त्यो कता कता भित्र नरमाइलोपन थियो नि, त्यो बहिनीहरूले चाहिँ एउटा खिचाउन है दिदी भनेर भन्दाखेरि म चाहिँ एकदम खुसी साथ उहाँहरूलाई चाहिँ एकदमै धेरै फोटो जहाँ पनि जहिले पनि अनि मलाई कसैले भन्नुहुन्थ्यो म चाहिँ ओके भनेर दिन्थेँ कि।
हजुर।
यो यसै तपाईँको यही इन्टरभ्यू मार्फत मैले त्यो भाइलाई फेरि सम्झेँ होइन। उहाँले रिक्वेस्ट गर्दाखेरि मैले इग्नोर गरेको चाहिँ त्यो भाइलाई चाहिँ म हृदयदेखि नै एकदम क्षमा प्रार्थी छु कि उहाँप्रति चाहिँ। त्यो चाहिँ मैले इग्नोर गर्नु नहुने क्षण थियो जस्तो लाग्यो कि पछि एकदमै।
हजुर, हजुर। फर्स्ट टाइम भएर अलिकति अक्वर्ड पनि फिल हुन्छ कहिलेकाहीँ होइन।
हजुर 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 एकदम।
अब बुझ्दै हुनुहुन्छ मजै पनि होइन। अब पक्कै पनि दिदीलाई भेट्नु पनि मजाले सेल्फी खिच्न पाउनुहुन्छ, मजाले रमाइलो गफ गर्न पाउनुहुन्छ, यति मजाको दिदी हुनुहुन्छ होइन। अब त्यो फोनमा मात्र अलिकति कहिलेकाहीँ होइन उयो हुन्छ होइन, एकदमै राम्रो हुन्छ। जे होस् दिदीलाई चाहिँ हामीले सदैव सुन्न पाऊँ, यो नेपाल टेलिकमको आवाज कहिले चेन्ज पनि नहोस् है।
हजुर,
एकदम खुसी लाग्यो दिदी, विशेष धन्यवाद, हजुरको यात्रा शुभ रहोस्।
Thank you so much. अब कहिल्यै चेन्ज नहोस् भन्ने त होइन, परिवर्तन भनेको त संसारको नियमै हो है।
नहोस् दिदी।
अब तपाईँहरूले जे होस् त्यति मेरो लागि प्रे गरिदिनु भयो, I am so much thankful.
हजुर
अनि यही तपाईँको यो भिडियोमा, यो इन्टरभ्यू मार्फत सबै नेपालीहरूमा मैले चाहिँ नमस्कार धन्यवाद भन्छु है।
हस्, हजुरलाई पनि विशेष धन्यवाद।
हस्, thank you so much.
Thank you so much.